ल पुरै नाचेर है त।
फलोस् फलोस्, तपाईँको राम्रो होस्।
ल हस्, ल बाटो है त। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि कति बज्यो अहिले? अहिले 7:55 गएको छ है। ब्राइटनेस पनि कम रहेछ। अनि लगभग 8 बज्न लाग्यो यार। आज पनि ढिलो भयो, राइड मैले भेटेन इनड्राइभमा है। आज मान्छे नै छैन, आज थर्सडे हो त्यसैले। अनि मैले के गरेँ भन्दाखेरि आज चाहिँ मैले याङ्गो खोलेँ है। याङ्गो खोलेँ अनि टिचिङ हस्पिटलको राइड पनि लागेको छ है। आज अब इनड्राइभमा आज खासै राइड हुँदैन होला थर्सडे है। त्यसैले मैले याङ्गो गर्न लागेको। 14वटा राइड मैले कम्प्लिट गरेँ भने त इनड्राइभमा भन्दा बेसी कमाउँछु नि। तर अब 6 घन्टा कति घन्टा टाइम चाहिँ लाग्छ होला होइन। तर फ्याट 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 नजिक नजिकको राइडहरू भेट्यो भने त इजिली कमाउन सकिन्छ क्या। ल ठिकै छ, आज चाहिँ टार्गेट कम्प्लिट गरिदिउँ न त 14वटा है। अनि राम्रो भयो भने इनड्राइभ छोडेर चाहिँ याङ्गोतिर नै लाग्नु पर्ला है। याङ्गो राम्रै छ, राइडहरू पनि राम्रै हुन्छ है। अब कहिलेकाहीँ अब मलाई मन नपर्ने ठाउँहरूतिर परिदिन्छ क्या, त्यस्तो ठाउँबाट चाहिँ अलिक गाह्रो हुन्छ। तपाईँ हो टिचिङ हस्पिटल? ल आउनु। यहाँ यतै आएको थिएँ म, त्यहाँ पुगिरह भने। याङ्गोको यो म्यापै के हो के हो भने। ल अराइभड, ल जाउँ है त। टिचिङ हस्पिटल भन्नुभयो है। ल 84 है। ए ल 84 नै रहेछ। ल यो 84को राइड पनि कम्प्लिट भयो है। अब याङ्गोमा मैले ट्रिप पाउला त। आमामामा राइडरहरू त कति धेरै हो यार, राइडरै राइडर छ त। अनि त्यही भएर चाहिँ म यो टिचिङतिर नि मलाई आउनु मन लाग्दैन क्या, राइडरै पाउँदैन। म यहाँ आउने भनेको मेरो एन्डमा हुन्छ नि, घर जाने बेला चाहिँ म यहाँ आउँछु क्या। यहाँबाट घर जानु सजिलो हुन्छ नि त मलाई। यहाँबाट मुनि सामाकोसीमा त्यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्छु अनि घर जान्छु क्या। अब अफलाइन गरिदिनु पर्ला जस्तो याङ्गोलाई है। 14वटा ट्रिप त मैले टार्गेट गरेको थियो, तर मैले बिर्सियो नि त। मेरो त एचिभमेन्ट पो छ त यार, एचिभमेन्ट कम्प्लिट गर्नुपर्ने छ आइतबारसम्म त, शुक्रबार कि शनिबारसम्म त मैले कम्प्लिट गर्नुपर्छ। त्यसपछि आइतबारदेखि त खतरा राइड हान्नुपर्छ है। सो गाइज ल यसलाई अफलाइन गरिदिउँ। त्यहाँ इन्ट्रान्सबाट छिरेर भित्र त्यहाँ मन्दिर भएको ठाउँमा आउनु पऱ्यो होइन त, कलेज भएको ठाउँमा।
कलेजहरू भएको ठाउँ।
ए ल ल हुन्छ ल ल ल। मैले चाहिँ अब फेरि 84को चाहिँ मैले इन्ड्राइभमै राइड उठाएँ है, किनकि मेरो एचिभमेन्ट कम्प्लिट गर्नु छ नि त। अनि यस्तो सम्झेँ क्या, अनि एचिभमेन्ट कम्प्लिट गऱ्यो भने त मलाई फाइदा हुन्छ है। 14वटा राइड गर्न पाएको भए त राम्रो हुन्थ्यो यार है। अब याङ्गोमा क्या 14वटा राइड कम्प्लिट गरेको भए अब 1000 रुपियाँ आइहाल्थ्यो, अर्निङ राम्रै हुन्थ्यो। तर के गर्ने अब इन्ड्राइभलाई नै टाइम दिनु पऱ्यो है। एचिभमेन्ट कम्प्लिट गरेपछि चाहिँ ढुक्क हुन्छ। म ब्रेक पनि बस्न पाएको छैन क्या एचिभमेन्ट कम्प्लिट नगरेको भएर। अब बल्ल 30, अब यसले गर्दा 37 हुन्छ, अझै 40 75 छ। अनि कहिले कम्प्लिट गर्नु त मैले 75? त्यो पिङ्क कलरको हो। हेलो हेलो, तपाईँ मास्क लाउनु भयो हो?
हेलो दाइ, तपाईँको त्यो ग्रिन कलरको हजुर हेलमेटवाला हो?
रातो रातो हेलमेट। यता पछाडि आउनु, पछाडि पछाडि, म त्यहाँ बाहिर छैन, त्यहीँ बस्नु, म आएँ। यता आउनु। अहिले फेरि वान वे बनाएर बाहिर निक्लिनै मिलेन क्या यताबाट, उताबाट छिर्ने हो होइन, यहाँ छिरेपछि यताबाट निक्लिने हो क्या।
ए ओके।
पहिला चाहिँ त्यहीँबाट जाने आउने गर्न मिल्थ्यो, अहिले चाहिँ वान वे गर्दैछ उता। ल
रेडी पालेको रहेछ।
पानी खुवाउँदै रहेछ। पहिला हामी चाहिँ यहाँ उस खान आउँथ्यो क्या, पोलेको अन्डा खान आउँथ्यो क्या।
पोलेको अन्डा त धेरै पुरानो हो।
धेरै पुरानो है पोले अन्डा त।
अब त्यतिले पोलेको अन्डा खान आउँदाखेरि यो बाटो यहाँ केही पनि थिएन नि त।
थिएन थिएन, बाटो चाहिँ यता चाहिँ पिच थियो, मुनितिर चाहिँ खत्तम थियो होला, खत्तम थियो हो। हजुर थिएन थिएन, कहाँ हामी त यहाँ घुम्नलाई आउँथ्यो क्या।
अनि यहाँ कहाँ घर थियो त नि?
पुरै अलि एउटा दुइटा घरहरू हुन्थ्यो होइन, जस पुरै यो रुखै रुखहरू हुन्थ्यो क्या।
बाटो हिँड्दै जाने हो तल कुरा गराउँथ्यो, यस्तो डर लाग्थ्यो।
हो पुरै धुलो सुलो उठ्थ्यो क्या।
एकदमै यो रोड पिच थिएन।
हामी चाहिँ कलेज बङ्क गरेर आउँथ्यो क्या पहिला त, पोले अन्डा खानलाई आउँथ्यो, कहिले यत्तिकै बाइक स्कुटरमा आउँथ्यो घुम्नलाई होइन, त्यस्तो गर्थ्यो क्या।
नेवारको टोल हो, नेवार।
हजुर हजुर,
ल भाइ धन्यवाद।
ल धन्यवाद दिदी। चेन्ज हो ल। कति 200 दिनुभयो कि 100 दिनुभयो यार? पैसा त 200 दियो भनेर राख्नु भन्यो, 200 दिए जस्तो छ। अब 200 रुपियाँ दिनुभयो यार, 100 रुपियाँ दिनुभयो कि 200 रुपियाँ दिनुभयो, म कन्फ्युज भएँ यार।
अब फेरि बोलाएर आउनु तपाईँको 100 रुपियाँ लिएर जानु भयो भने अलि इम्बेरेस होला है, लिउँ कि नलिउँ होला है। त्यही हो, म केही भनेन यार, के भन्नु अब यार। अब दियो अब है, ल राख्नुहोस् भने नराख्नु भएको भए चाहिँ, नराख्नु भने भए चाहिँ लाउनु दिदी तपाईँको पैसा यहाँ हो भनेर दिनुहुन्थ्यो है। आइया ल ठिकै छ, अब कहिलेकाहीँ हुन्छ है। अब मलाई एक्स्ट्रा नै दिनुभयो हो कि नदिनु भएको हो कि पैसा ल राख्नुहोस् भनेर हिँडिहाल्नु भयो है, म बुझ्न सकिनँ। ल अब इन्डियामा अर्को राइड हेरौँ है। राइड चाहिँ हाम्रो खासमा 84 भएको थियो, अनि मैले सोचेँ 100 रुपियाँ दियो होला भनेर, तर 200 रुपियाँ दिनुभयो। 100 रुपियाँ चाहिँ एक्स्ट्रा टाँसेर आएको हो कि है। ल ठिकै छ, बाहिर बस्दो रहेछ। कसो बे भयो यार यहाँनिर फेरि। ल बे गर्नु, तर रोड चाहिँ ब्लक गरेर चाहिँ नबस्नु होला।
कता हिँड्नुभयो गाडी चलाउनु? म डल्लीमा डल्लीको
ल हस् दाइ, धन्यवाद। 150को राइड पनि कम्प्लिट है त। यो चाहिँ मेरो अफलाइन थियो है, त्यहीँ घरको एउटा दाइ थियो, ट्याक्सी चलाउने दाइ हो क्या यो चाहिँ। अनि इन्ड्राइभ खोजिरहेको छ ठ्याक्क। म त्यहीँ यो गुजेश्वरीमा गएको थिएँ, अनि त्यहीँबाट यो दाइलाई लिएर आएँ। यो चाहिँ 150को थियो है त। अब आज त खै त यार राइड गरौँ भनेको, गर्ने लायकको राइडै छैन त। 51 रहेछ है, हाँडी गाउँबाट चाबेल जानुपर्ने, के गरौँ यार। चाबेल चुच्चेपाटी पेट्रोल पम्प जाउँ क्या हो। ल 2 किलोमिटर रहेछ, 51 दिएको छ है। हाँडी गाउँ शिव मन्दिरमा छ यो प्यासेन्जर चाहिँ, सबिना। क्युआर पेमेन्ट, ल रिक्वेस्ट पनि एक्सेप्ट भयो। मन्डे चाहिँ म अब राइड गर्दिनँ होला यार, मन्डे अब कर तिर्न जानुपर्ने छ यार। स्कुटरको कर तिर्नु छ, 6000 रुपियाँ चुना लाग्दैछ है। चुना लाग्नु त के भन्नु, अब 6,06,000 चाहिँ कर तिर्दा इन्सुरेन्स के के गर्दा चाहिँ पैसा जान्छ क्या। शिव मन्दिर कहाँ छ त यहाँ है? यही हो।
हजुर आउनुभयो
अब म लोकेश्वर मन्दिरमा आइसकेँ है।
ए ल।
ल मन्दिर यही हो त, शिव मन्दिर। आइया त्यही हो जस्तो लाग्यो मलाई है। त्यहीँबाट बसौँ है, यहाँ के गरेर बस्ने। म्यापमा चाहिँ के देखाएको, उता माथिबाट आएर फेरि यहाँ आइज भनेर देखाएको छ। सायद गेट चाहिँ उ त्यो होला नि त, त्यही भएर त्यहाँबाट घुमेर आएछ, त्यहाँ आइज भने होला क्या। ल ठिक छ, गेट जानु पर्दैन है, यहाँ रोडमै छ। सबिना हो, सबिना, सबिना, सबिना कता?
हजुर
ए चेपाटी पेट्रोल पम्प होइन त? ल आउनु, कति त राख्नु राख्नु, अटाउँछ। ल बस्नु ल,
ल।
जाउँ है। यता हो कि यता रोक्ने हो? पारिपट्टि जाने हो? ल
अहिले त जमाना यस्तै भइसक्यो है।
हजुर हो नि, सबै अनलाइन अब त।
60 आएको थियो कि 51।
51 हजुर। ल ल हस्।
अलिक पुरानो
ल यो राइड पनि मेरो कम्प्लिट है। अब कहाँ जाने त म? त्रिभुवन इन्टरनेसनल नजाउँ छ यार यो। ओइ कहाँ जाँदैछु म यो? भिमल मार्ग रे, केएल टावरबाट छ जानुपर्ने है। तेज विनायक चोक कहाँतिर हो त यार यो? एयरपोर्ट पछाडि भयो त ठिक छ है। जानुपर्ने कता? ए उतै। ल ठिकै छ, राम्रो राइड पाउने ठाउँमै रहेछ है। ल जाउँ, केएल टावरमा छ मेरो प्यासेन्जर। What the heck, अगाडि त हो नि होइन? केएल टावर अगाडि हो नि होइन र? के के हो? कहाँ माथि लोकेसन देखाइरहेको छ यो? लोकेसन त अनि ल यहाँ देखाइरहेको छ, उता देखाइरहेको छ फेरि है। लोकेसन के हो यार यो? फोनै गरेर बुझौँ है। हेलो, तपाईँ केएल टावरमा हो र?
ठ्याक्कै अगाडि हो, उता बौद्ध जानेतिर।
कहाँनिर?
बौद्ध जाने रोडतिर।
तपाईँ यता पारी हेर्नु त, त्यहाँ हो। ए ल, लोकेसन यो कहाँ देखाएको त? केएल टावर भनेर उता माथि चुच्चेपारीतिर पो देखाइरहेको छ त यार। म्यापले किन उल्टो उल्टो देखाउँछ भन्छ नि, लोकेसनै त्यहाँ पिन रहेछ। प्यासेन्जर मेरो यहाँ रहेछ। ल आउनुहोस्, अनलाइन गर्नुहुन्छ, रोक्नु ल। ल मेरो यो 95को राइड पनि कम्प्लिट है। शिवशक्ति मार्ग गोठा टारबाट चाहिँ मेरो एउटा राइड उठाएको छ है। यो छ 200को, 199। नेवार साथीहरूलाई चाहिँ ह्याप्पी यमरी पूजा, मजाले यमरी खानु, यमरी खानुपर्ने आज यार, मजाले यमरी खानु होला, यमरी पूजा पनि गर्नु होला है त। ल म चाहिँ लिन जान्छु अब मेरो प्यासेन्जरलाई है। यो चाहिँ अब 200को छ, कति 189 कति थियो, मैले चाहिँ हाई रेट हानेँ है। हाई रेट हानेर चाहिँ 200मा उठाएको।
Hello doggy, hello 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 doggy. ए हुन्छ हुन्छ, राख्नु न, खुवाइदिनु त यो
बाबु, यो चाहिँ यहाँ चढ्न पनि सजिलो, ओर्लिन नि सजिलो।
हो र।
बाइकमा त सक्दैन है छोरो, बुढी भएपछि नसक्ने रहेछ।
ल हस्, धन्यवाद। लाउनुहोस् त यो। ल है त दिदी। ल यो 200को राइड पनि कम्प्लिट भयो है। अब के छ त हाम्रो राइड पाउला त मैले र छोटो मिठो 1 किलोमिटरको राइड मैले हानेको उठायो पनि है, अन my way गरिदिन्छु है। ज्याममा हानेको मात्र के थियो, उठाइहालेछ यार। ल म गइदिउँ, सर्ट राइड कम्प्लिट गरिदिउँ है। लङ राइड अब त्यस्तै हो है, लङ राइड मैले खासै देखिनँ। सो सर्ट उनै सर्ट राइडै हान्नु पर्ला जस्तो छ। ल यो 46 छ, 1 किलोमिटर मात्र है पुऱ्याउनु जानुपर्ने चाहिँ, एकदम नजिक छ पुऱ्याउनु जान पनि। के छ, बान्सिका छ भने चाहिँ लेडिज प्यासेन्जर हो, चस्मा लाउने जस्तो लाग्यो मलाई। वसुन्धरा होइन त? ल आउनुहोस्, वसुन्धरा मुस्ताङ थकाली है। हजुर ल। टच झन्डै झन्डै लडेको यार, अगाडिको ब्रेक हान्यो होला अनि।
कुन कास्ट हो र?
मगर हो? ए सुनेको थिएन?
97।
हजुर होइन होइन, यता म्याग्दी।
पूर्वको हो? ए म्याथ। यो नाम त सुनेको थिएन।
यता उता पोखरातिरको मान्छेलाई चाहिँ थाहा हुन्छ, अनि यता काठमाडौँ उतातिर मान्छेले चाहिँ थाहै हुँदैन। हजुर ए ए हुन्छ ल हस्।
बुटोलको हो कि म चाहिँ।
ए यो कति, यो 2 किलोमिटर कतिको छ है यो राइड चाहिँ। ग्रिन चिल्ली रेस्टुरेन्ट जानुपर्ने छ, अनि पैसा चाहिँ 53 छ। अनि उता यो टोखा साइडतिर हो है, अनि त्यहाँबाट पनि सर्ट राइडहरू पनि पाइन्छ, प्लस लङ राइड गयो भने लङ राइड पनि पाइन्छ क्या। त्यसैले चाहिँ मैले चाहिँ यो राइड उठाएको छु है। लिन जाने चाहिँ फेरि टाढा छ है, लिन जाने चाहिँ यो कति 900 मिटर जति छ। ल लिन जाउँ, अब के गर्ने, लिन जानु परिहाल्यो सर्ट राइड है। अब छोटो नजिक नजिकको कहिले पाउँदैन मैले। ल लिन जाउँ। यो पनि हाई रेटै हानेको मैले, एकदम म्याक्स हाई रेट यति छ, 53 छ। अघि 40 कति भएको थियो, 46 कति भएको थियो, त्यो बहिनीले कति 50 हालिदियो मलाई। ग्रिन चिल्ली हो, ल ल हो, ग्रिन चिल्ली रेस्टुरेन्ट जानु पऱ्यो होइन त।
हजुर।
ल निक्लिँदै हामी यतैबाट त होला नि।
अर्को आउँदा आउँदा क्यान्सल भयो क्या।
ए हो र, किन
खै अब क्यान्सल गरिदियो कि
क्यान्सल गरिदियो होला? अर्को राइड पायो कि अफलाइन पायो होला नि त, अफलाइन पायो होला, नभए अब अरूमै बज्यो होला होइन, याङ्गो स्याङ्गोमा नि बज्यो होला नि त।
मलाई चाहिँ यस्तो क्यान्सल गर्नु मन लाग्दैन, उनीहरू रिसाइहाल्छ।
अँ हो नि।
भन्दा चाहिँ बरु
ग्रिन चिल्ली रेस्टुरेन्ट पनि आइपुग्यो, राइड स्टार्टेड।
पछाडि छ रिसोर्ट चाहिँ पछाडि छ।
अँ ए ए ल यो 55को राइड पनि कम्प्लिट भयो मेरो है। ल एउटा राइड उठाएको छ मेरो है, जेपी गङ्गबु भनेपछि त तलतिर जानुपर्ने रहेछ, जोरपाटीतिर जानुपर्ने छ है। यो राइड पनि राम्रो छ। ल लिन जानलाई चाहिँ फेरि 800 मिटर छ है, लगभग 7 किलोमिटरै भनौँ है। 140 हुनुपर्ने हो, अब बढाएर राखेर चाहिँ 150 छ। ल ठिकै छ, लिन जाउँ यो प्यासेन्जरलाई पनि, यो राइड पनि कम्प्लिट गरिदियो भने।
हजुर।
बस्नुहोस् ल, ल बस्नुभयो? ए ल भयो है, ल जाउँ हामी यता तल जानु त हो नि है दिदी। ए ल ल त हजुर, ल ल हस् धन्यवाद। ल यो चाहिँ 151को राइड थियो है। अनि दिदीले चाहिँ मलाई 50 60 70 20 रुपियाँ चाहिँ एक्स्ट्रा दिनुभयो। ल ठिक छ। बौद्धद्वार माघार 270मा हाल्ने मैले 14 किलोमिटरको है, सैबु सेतोपाटी। ल रिक्वेस्ट पनि उठायो। ल अन my way गरिदिन्छु है, अन my way गरिदिउँ, लिन गइदिउँ। ल 270को राइड छ यो चाहिँ है, 14 किलोमिटर छ। ठिकै छ, जाम हुँदैन नि त त्यो बाटोमा, त्यस कारणले चाहिँ म जाँदैछु। जाम नहुने भएको कारणले गर्दा चाहिँ फोन लागेन त, डाइरेक्ट फोन गरौँ है मोबाइलमै। हेलो, म लोकेसनमा आइसकेँ है।
हजुर, हुन्छ हुन्छ।
ल हस्। हेलो, म त यहाँ लोकेसनमै छु त, तपाईँ बच्चा बोकेर निक्लिनु भएको हो?
हजुर, कहाँ हुनुहुन्छ? होइन होइन, म यहाँ रोडमा छु। तपाईँ कहाँनिर हुनुहुन्छ भन्नु त?
म तपाईँको ठ्याक्कै लोकेसन हेर्दै आएको, तपाईँ कहाँको रोडमा हुनुहुन्छ त?
म लोकेसनमै छु, यो सामान त हस्पिटल छ नि।
सामान त हस्पिटल रोक्नु ल, त्यहीँनिर गेटमै हो तपाईँ?
गेटमा होइन, म यहाँ यता त्यो कुमारी बौद्ध मार्ग भन्ने गेट छ क्या, हो त्यहाँनिर।
ए ल ल ल ल यता पो रहेछ प्यासेन्जर भने। तपाईँ हो? ल आउनु। यता पो हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म यही थिएँ, यहीँबाट झरेको बिचमा।
ए म यता गल्लीमा थिएँ फेरि।
ए
लोकेसन ए उतापट्टि फालिदियो होला कि लोकेसन, अनि म चाहिँ ठ्याक्कै ढोकामै गएर बसेको, यतापट्टि चाहिँ रहेछ। ल हुन्छ आउनुहोस् ल।
उताबाट देखायो होला।
हजुर अँ यता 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 कता फालिदिन्छ क्या उसले, जता बाटो पार्छ बाटो अलि नजिक बाटो देख्छ त्यतै फालिदिन्छ भने।
म यहाँ हेरेँ, दुई तिनजना अरू पनि हुँदो रहेछ, लगेको होइन रहेछ नि।
ए भर्खरै आउनु भयो नि?
अँ, मेरो ब्यालेन्स छैन, अनि ब्यालेन्स हालेर अनि गएको।
ए त्यही त फेरि मैले फोन गरेको, तपाईँले पनि ठ्याक्क फोन गरेर आएछ क्या। ल जाउँ। ए अपार्टमेन्टमा हो? यो अपार्टमेन्टमा हो?
अँ,
ए भन्छ त यतै हो।
गेटमा आइपुगेँ। अब कुन गेट भन्ने खोइ?
हजुर। ए मलाई झन् के थाहा हुन्छ र यता।
है।
अँ भन्नु न।
तपाईँ त्यो छ नि, त्यो भगवान्को मूर्ति भएको ठाउँबाट छिर्नुभयो भित्र?
भगवान्को मूर्ति त छैन यहाँ त, मेडिक हस्पिटल हुँदै माथि आएर होइन यता छिरेको हामी,
हजुर हजुर। होइन होइन, मेडिसिटी हस्पिटल हुँदै माथि आउनुभयो अनि कहाँ छिर्नुभयो भन्नु त?
अनि यता त्यहीँ माथि उकालोबाट यता साइडमा छिरिहालेको।
त्यही त साइडमा त छिर्नुभयो कि सेतोपाटी भनेर छिर्नुभयो? गेट थिएन नि है, घरहरू बनाउँदै थियो होला सायद।
गेट त्यस्तो त केही पनि छैन त्यहाँ त, यो एउटा अपार्टमेन्टको गेट छ यहाँ।
ए त्यो सिधा सोझै अगाडि ठुलो गेट छ हो।
अँ ठुलो गेट छ नि यहाँ अपार्टमेन्टको।
ल एकै सेकेन्ड रुक्नु है त, म बाहिर आउँछु।
ए ल हुन्छ हुन्छ, ल आउनु त, एकछिन वेट गर्नुले अब यतै होला। लोकेसन त यतैतिर देखाइरहेको थियो। ए म त अपार्टमेन्ट पनि जानु लाग्यो होला भनेर यतै ल्याइदिएको नि, उता तलतिर थियो, धेरै तल त होइन, यहीँनिर थियो। ल एउटा मेरो अब यो फेरि एकान्त कुना जानै पर्ने 58को राइड छ यो है। ए 2 किलोमिटर कतिको छ यो राइड चाहिँ पुऱ्याउनु पर्ने। ल यो सर्ट राइड पनि कम्प्लिट गरिदिउँ है। ल यहाँबाट त बाटै छैन, त्यहाँ माथि हो, यहाँ माथि हो जस्तो, यताबाट होइन, यो माथिबाट रहेछ जस्तो लाग्यो। माथिबाट भन्दा यता बाटो छ र माथि जाने, माथि जाने मैले बाटो त देखिनँ त यार। बाटो यो होला, बाटो छैन त्यहाँ माथि त, कहाँबाट हो तपाईँ हो? ए ल यहीँ रहेछ त प्यासेन्जर त हो। एकान्त कुनामा यो। ल बस्नु ल। यो केज फ्री डग चाहिँ त्यही माथि हो, उ त्यहाँ माथि होइन त? ए ल जाउँ, यतै रोकिदिएँ है। ल ल भयो है, ल thank you. ल फेरि अर्को 86को राइड उठाएछ है, नखुबाट जानुपर्ने भने चाहिँ यहाँ तलतिर छ प्यासेन्जर चाहिँ। ल लिन जाउँ। यो चाहिँ 4.4 किलोमिटरको छ है। मैले चाहिँ 85 समथिङ कति हाई रेट हानेर यो रिक्वेस्ट उठाएको छु। ल यसलाई पनि कम्प्लिट गरिदिउँ। एक्स फिटनेस कि के हो? अँ म लोकेसनमा आइसकेँ है। ल ल म आएँ है भन्थेँ, यो घर हो त के यताबाट आएको अहिले रिक्वेस्ट थियो? ए यो भित्र छ जस्तो लाग्यो मलाई, जिम हलभित्र। ए त ए ल आउनु, यो भित्र हुनुहुन्थ्यो क्या तपाईँ हो?
अँ, यता माथि जानुभयो हो?
ए अँ
किन फोन राखिहाल्छु नि म।
ए ल ल ट्रकै चलाइदिएछ त। अस्ति एक्सिडेन्ट हुने बेला यही ट्रकले हानिदियो जस्तो छ क्या, त्यही भएर जलाइदिएको जस्तो यार।
होइन क्या त, राई लिम्बूहरू धेरै देख्छु कि उधौली कि मङ्सिर कि कहिले उधौली कुभौली हुन्छ नि।
अँ त्यो होइन होला अहिले त, त्यो ऊ त्यहाँनिर त बे भएको रहेछ।
ए हो, के भएको छ अब?
ए बे भएको रहेछ।
ए
मैले नि त्यो यसो हेरेर आएको थिएँ होइन, अनि त्यहाँ पोस्टरमा शुभ विवाह देखेको रहेछ क्या, आज बे होला कसैको।
हजुर। ए
आफू चाहिँ राई हो र? राई लिम्बू?
अँ, लिम्बू।
लिम्बू हो तिमी है? अँ त्यो लिम्बू जस्तो लागिरहेको थियो तिमी बोल्दाखेरि।
ए
आफूहरूको कहिले हुन्छ र उधौली?
मलाई थाहा नै छैन, हामी गर्दैन नभए क्या, तर यो जाडो महिनामा त हुन्छ जस्तो लाग्छ मलाई।
ए पुस, पुस 15मा त लोसार हो होइन?
हो दाइ चाहिँ के हो?
अँ म मगर हो, म मगर हो।
ए अँ
पुस 15मा चाहिँ गुरुङ लोसार हो।
अँ, त्यसको त एकदम थाहा छैन।
अनि त्यसपछि अब त्यसपछि सुरु हुन्छ होला,
ए ठ्याक्कै मेरो बेडमा यही अँ।
यतै हो। ए ल आज चाहिँ खै नेवारीहरूको यमरी खाने दिन भनिरहेको थियो।
ए म चाहिँ लिम्बूको ए राई लिम्बू नेवारी भनेको कि।
ए ए ए बे रहेछ आज, अनि त्यही भएर फोन पे गर्ने हो। ल
एकछिन ब्याक हेरेर खेलाइछु नि।
ए हुन्छ हुन्छ, यता मान्छे आयो क्या भनेर क्या पछाडि। ल मेरो यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेरौँ।
हेलो।
हेलो, लोकेसनमै हो तपाईँ?
अँ, लोकेसनमा आउनु न। यो
ए सामान के पुऱ्याउनु पर्ने हो?
सामान एउटा लुगा पठाउनु पर्ने हो।
ए हो, ल ल ल म आइहालेँ है। ल एउटा लुगा पठाउनु पर्ने रे। ओके छ त, दिइरहेछ त अर्डर डिस्क्रिप्सनमा त। ओके छ त। ल यो चाहिँ छ 430 रुपियाँको राइड छ यो है। पुऱ्याउन जानुपर्ने छ उता 20 किलोमिटर। ए ए ए ए ए के को चिप्लो हो यहाँ, झन्डै चिप्लेको कस्तो चिप्लो रहेछ यार। के भन्दै थियो हामी, कहाँ पुगिरहेको थियो? यो पुऱ्याउनु पर्ने चाहिँ कता भनेपछि यो उता तारकेश्वरतिर भनेको छ है, के एकाडेमी भनेको छ। ल पुऱ्याउन गइदिउँ। के होला ल स्कुलभित्र पो थियो त बाटो त, लोकेसन त यार। फोन गरौँ ल। तिमी स्कुलभित्र हो र ब्रदर?
स्कुलभित्र होइन, यो के भन्छ त्यो खुलै खुला बाटोबाट आउनु होइन, अनि त्यो एनएको बस स्टप थाहा छ तपाईँलाई?
अँ अँ एनएको के अरे बस स्टप? अँ हुन्छ हुन्छ, म लोकेसन हेरेर आउँछु ब्रदर है।
अँ, एनएको बाटोबाट आउनु, खुलै खुलाबाट बाटो आउने।
लोकेसन ठ्याक्कै हो नि होइन? लोकेसन ठ्याक्कै हो नि?
अँ, लोकेसन त्यही हो।
ए हुन्छ हुन्छ, म अर्को बाटोबाट आउँछु नि त है, उता पुलबाट।
ए अँ।
ल ल ल हुन्छ ल। अब यता बाटै छैन है, म्यापले चाहिँ यता देखाएको छ, यता होइन रे। सो उताबाट चाहिँ अब घुमेर जानुपर्ने भयो क्या। ए ऊ त्यहाँनिर रहेछ क्या अहिलेको बाटो चाहिँ, यहीँ हो त लोकेसन। देऊ त, यही पुऱ्याउनु पर्ने हो ठ्याक्कै त्यही स्कुलमा हो नि है ब्रदर?
त्यहाँ पुगेपछि कल गर्नु न है।
ए हुन्छ हुन्छ ल। पेमेन्ट उतै हो? पेमेन्ट उतै हो नि है? ए ल, बिचरालाई बाँधेर हेर। ल यहाँ रहेछ। अघि चाहिँ म्यापले चाहिँ लोकेसन त्यहाँ देखायो क्या मलाई, यहाँबाट सजिलो रहेछ नि यार। ल स्टार्ट डेलिभरी गरिदिउँ है। अब यहाँबाट ल्यान्डमार्क एकाडेमी जानुपर्ने छ। किलोमिटर चाहिँ 20 किलोमिटर छ होला हौ, बुढा नीलकण्ठतिर भन्छ त हौ यो। 19 किलोमिटर छ, एकदम राम्रो छ है यो राइड चाहिँ। सिधै जाने हो यहाँबाट। अब तुफान मजाले खोलै खोलाको बाटोबाट जानु पर्ला, यो जाम नहुने बाटो हुँदै जान्छु म। कति 48 मिनट लाग्छ भनेको छ है, हामी आधी घन्टाभित्रमा पुग्छ कि सायद, यताउता जाम परेन भने। बाटो पो यता छ कि छैन त यार, उता माथिको बाटै बिग्रेर कहाँ आउनु पऱ्यो त्यो यार। बाटो भएन भने पो तनाव हुन्छ त मलाई यार। रोड छ नि त्यहाँ माथि निक्लिने रोड छ नि? छ।
वीडियो करती है, यूट्यूब करते।
तिमीलाई नि हालिदिउँ युट्युबमा? नहाल्ने?
नहीं नहीं, वीडियो वीडियो
किसका तुम्हारा?
है नहीं, तुम्हारा नहीं, मेरा अच्छा वाला वीडियो फॉलो करते, ठीक है।
किसका? हाँ ठीक है। तुम क्या वीडियो बनाते हो?
हाँ
तुम भी वीडियो करते हो?
नहीं नहीं, वीडियो करते हैं, राउडी वीडियो
ए तुम्हारा चैनल का नाम राउडी वीडियोज है?
स्टंटर व्हीलिंग करते हैं, वो बंडे व्हीलिंग करते।
ए ठीक है भाई। ठीक है, मैं जाता हूँ यार। इधर से रास्ता तो है ना ऊपर जाने के लिए?
उतर जाओ, सीधा जाओ, उतर जाओ।
ए ऊ त्यहाँ रोड रहेछ। यता यारमा कस्तो बाटो, उताको माथिको मेन बाटो नै पुरै रोडै भाँसेछ क्या। अब यस्तो बाटोबाट आउनु पऱ्यो भयो अब। अन्त म त यार 2-3 दिन भयो पुरा एडभेन्चर राइड मात्र गरिरहेको छु यार म। धन्नै यो मुनिबाट अब बाटो त छ है, अब त्यहाँ माथि पुग्छ कि पुग्दैन, बाटो त छ भनेको छ है। गुगल म्याप पनि बाटो त देखाएको छ। त्यहाँको यस्तो दामी, यस्तो यस्तो दामी हाइवे छ नि त्यहाँ माथि होइन, यस्तो मजाले पुगिन्छ। ल हेर न, अब बाटै छैन क्या हो। अब मलाई अहिले यहाँबाट माथिबाट जा भनेको छ क्या, भयो अब। अब यहाँबाट जा भनेको छ होइन, बाटै छैन क्या, यस्तो तनाव होला त यार। ल बाटो खै त, फर्किने बेला नि म यही बाटो फर्किनुपर्छ यार। अब प्यासेन्जर छैन यहाँनिर है, कस्तो तनाव भनेको यार। अब यो ठाउँमा प्यासेन्जर हुँदैन, डेलिभरी त अब डेलिभरी त गर्ने भन्यो है। कस्तो अल्ट्रा ठाउँमा चाहिँ आएछु क्या म यार। अरूभन्दा नि यहाँबाट फर्केर जाने बेला राइड पाइँदैन, राइड पाए पनि त्यही अहिलेको हुन्छ नि, म जुन बाटो आएको छ त्यही बाटो नै ब्लक छ क्या। अब हेरौँ यहाँबाट टोखा सोखा निक्लिन्छ कि। एकचोटि टोखाबाट म यतातिर कता त निक्लेको थिएँ है। ल बाटो उताबाट कताबाट देखाएको थिएँ यार। 15 मिनट डेलिभरी त प्याकेज यहाँ हुँ भन्छ त यार मान्छे, यहाँ कुन सिचुएसनमा छ। इनड्राइभले डेलिभरी चाहिँ टाइममा गर भन्दै भनिरहेछ है मलाई। बाटो हेर्न यस्तो छ बाटो भने कसरी गर्ने डेलिभरी यार। माथि निक्लिने रोड त छ होला अब यहाँबाट चाहिँ है। बाटो चाहिँ धन्न रहेछ। त्यो पुरै मुनिबाट आएको क्या म यार, यताबाट यसरी यता, त्यहाँ त होइन, यताबाट गएर यता यसरी माथिबाट आएको हो क्या। आइया रोड त आयो होइन, यो रोड निक्लिनु पर्ने हो क्या, उताबाट अघिको सिधै आएर यस्तो लौडा लसुन बाटो यार। हेर यहीँसम्म आउनको लागि म क्या घुमेर आउनु पऱ्यो यार। कहाँ जानुपर्ने तपाईँ? कहाँ जानुपर्ने?
त्यहाँ माथि देशी मल लिन जान्छु भने। देशी मल।
देशी मल?
अँ।
म त ऊ यहाँसम्म मात्र जाने हो नि त फेरि।
कहाँ छन्?
यो तपाईँको ल्यान्डमार्क भन्ने स्कुलसम्म।
त्यहाँ छन् त लैदिनु न।
त्यहाँसम्म भयो नि हुन्छ?
हुन्छ।
बस्नु बस्नु ल।
बिरामी छु क्या,
ए बिरामी हुनुभयो?
धेरै नै बिरामी।
ल
म लाएको लुगा त कसरी लाउँ जस्तो भइसक्यो मलाई।
तपाईँ बस्ने कहाँनिर हो?
म कान्छी
कान्छी ढकाल?
हजुर।
होइन तपाईँ बस्ने चाहिँ
बस्ने तलदेखि माथि तल। औषधि लिनु जानु लाग्यो बाबु, म धेरै नै बिरामी छु। माथि बस रोक्ने स्टेसन छन्।
हो र? त्यहाँसम्म जाने। एकछिन एकछिन रोक्नु है त।
अहिले
यता यता
तपाईँ कहाँबाट आउनुभयो?
म त यही बाटोबाट आएको नि, लास्टै घुमाएर। ओहो के हो?
कति हो?
450। ल ल्याएछौ? बाटो बन्द रहेछ, पुरै घुमेर आउनु पऱ्यो नि म त।
गाह्रो भयो।
अँ ठिकै छ पैसा?
त्यहाँ 500 छ।
ए हो रोक ल, 1 2 3 4। बाटै फेरि कस्तो बन्द रहेछ है त्यहाँ।
हजुर, अहिले बनाइरहेको छ अनि।
अर्को बाटो छैन त्यहाँ फर्किने?
फर्किने यहाँ माथि टोखाबाट।
त्यहाँबाट जानुपर्ने हो। ए लौ त, ल thank you.
Thank you.
त्यताबाट घुमेर सोझो जानु, तल नेपाल टारमै पुग्छ।
अँ हुन्छ हुन्छ। ए यतैबाट हो?
अँ, यो बाटो नछोडिकन नेपाल टारमै पुग्छ।
ए हुन्छ हुन्छ हस्। ल आमा राम्रोसँग जानु है। ल जानु है त।
ल फलोस्, तपाईँको राम्रो होस्।
ल हस्। राइट त उठेछ यार, लिन जाने 1.8 किलोमिटर छ। ल यो 2 किलोमिटर लिन जानुपर्ने छ। म कलै गर्छु यार एकचोटि है, किनकि अब मलाई लागेको छैन कि अब यो फेरि आएन भनेर क्यान्सल गरिदिन बेर छैन क्या। हेलो, तपाईँ ठ्याक्कै लोकेसनमै हो?
हजुर। हजुर, ठ्याक्कै लोकेसन।
ए ल ल म आइहालेँ है। ल ल इन्जिन अफ गरेर जाउँ है, पेट्रोल किन खर्च गर्ने त्यति लिन गएकोमा। ल 900 मिटर चाहिँ इन्जिन अफ गरेरै आयो है। यो लिन गएको चाहिँ अब जस पेट्रोल बाँच्यो नि त मेरो 900 मिटरको। 1.9 किलोमिटर छ यो। अनि आमामामा राइडै थिएन कि माथि, राइड त थियो है, एकदम घटाएर राखेको क्या 15 किलोमिटरकै अब 250, हाई रेट हानेर पनि 240 त्यस्तो क्या। ल लोकेसनमा त म आएँ है। अभिषेक हो? ए ल हो, सामान अगाडि राख्छु ब्रदर, अगाडि राख, अगाडि राख सामानलाई है, तिमीलाई सजिलो हुन्छ नि। ल मलाई पनि सजिलो हुन्छ। ल जाउँ है त। भएको हो? अँ भयो ब्रदर है। ल सामान लौ त ब्रदर है। ल ल मेरो यो 218को राइड पनि कम्प्लिट भयो यार। ल एउटा 160को राइड उठाएको छु मैले है। गाडी चाहिँ डेलिभरी गर्नुपर्ने रहेछ, मैले चाहिँ राइडै पाइनँ यहाँतिर यार। यो के भन्छ यार, जोरपाटी ओह्रालो, जोरपाटी ओह्रालोतिर चाहिँ मैले राइडै पाइनँ भने जस्तो है। म चाहिँ घर जान लागेको नि त, अब घर जान लागेको, त्यस कारण त्यहाँतिरको राइड भेटेन। बल्ल बल्ल एउटा यही गैरीधाराको भेटेको छु, त्यो पनि डेलिभरी छ। ल पुऱ्याइदिउँ अब, त्यसपछि चाहिँ घर जानु पर्ला है त। माथि रहेछ, यता यता यही हो है। 10। ल पुरै नाचेर 40 ल त ल है। मेरो यो डेलिभरी पनि कम्प्लिट भयो है। अब चाहिँ म घर जान्छु। आजलाई चाहिँ राइड यति नै गर्ने हो है त। ए कति बज्यो त अहिले? अहिले ठ्याक्क 3 बजेर 25 मिनट गएको छ है। ल आजको इन्कम चाहिँ मेरो टोटल चाहिँ मैले कति 1900 कमाएको रहेछ है। 1900मा चाहिँ अब 202 रुपियाँ चाहिँ मैले ट्याक्सको पैसै तिरेँ। अनि ट्याक्सको पैसा तिरेर चाहिँ 1695 भएको छ, 1700 नै भनौँ न। अनि त्यसपछि अफलाइन गरेको छु मैले एउटा आज 150को, 250, अनि फेरि 100 रुपियाँ चाहिँ मेरो टिप्सै छ एउटा, 250, 300 एउटा यो 100को भनौँ याङ्गोको एउटा राइड पनि गरेको छु मैले, 84 कि कतिको थियो होइन। अनि त्यसपछिको राइडमा चाहिँ मलाई टिप्स पनि दिएको थियो क्या, त्यति कति 50 कतिको गरेको थियो मैले यार, कति एकदम छोटो राइड गरेको थियो। त्यसै 80 कतिको राइड गरेको थिएँ मलाई, तर 200 रुपियाँ दियो क्या त्यो राइडबाट चाहिँ मलाई। अनि त्यस कारणले 1700मा 1800, 1900, 2050, 2050 चाहिँ मेरो आजको अर्निङ हुन्छ है। अनि त्यही हो गाइस, अब आजलाई चाहिँ म यति नै गर्न चाहन्छु। ठ्याक्क मैले राइड कम्प्लिट गरेको चाहिँ 2 बजेर 25 मिनटमा गरेँ है। 7.5 घन्टा हो कि 7.5 होला है, भनेपछि 7 घन्टा 20 मिनट होला सायद, 7 घन्टा 20 मिनट राइड गरेँ मैले आज दिनमा चाहिँ। अनि आज पुरै यमरी बेच्दैछौ, आज यमरी खाने दिन भएर बनाउने के यमरी के हो है, अब यमरी पूजा हो कि के पूजाको दिन, पुरै बाटोमा यमरी बेचिरहेछ। ल गाइस त्यही अब आजको अर्निङ चाहिँ यति नै भयो है, 2050 अर्निङ भयो भन्दै म राइडलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु गाइस। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त।